यसपालि एसईई दिने मेरा प्यारा भाइ बहिनीहरू, तपाईँहरूले कसरी चाहिँ total syllabus past year question complete गर्न सक्नुहुन्छ? मैले के भन्छु भने सबै खेल माइन्डसेटको हो क्या। किन माइन्डसेटको भन्यो भने जसको बडी पुरै प्यारालाइज थियो, अप्पर बडी मात्रै काम गर्थ्यो, उहाँले पनि नोबल प्राइज जित्न सक्नुभएको छ कि। त्यही भएर हाम्रो माइन्डसेट, सबैले आफ्नो माइन्डसेटलाई क्लियर बनाउनु पर्छ है। अब तपाईँहरूले के मसँग यो तिनवटा लाइन भन्छु, त्यो तिनवटा लाइन रिपिट गर्नु कि म कमजोर होइन भन्नु है। के भने मैले? म कमजोर होइन। सेकेन्ड लाइन के भन्नु भने चाहिँ अहिले नै एसईई आउन टाइम छ, एसईई आउन अहिले नै टाइम छ। थर्ड लाइन के हो भने चाहिँ मैले चाहेको जिपिए अहिले नै ल्याउन सक्छु। सबैले आफ्नो कपीमा, आफ्नो मोबाइलको वालपेपरमा चाहेको जिपिए लेख्नु, फोटो, त्यो फोटो कपीमा लेख्नु, फोटो वालपेपरमा लगाउनु। अनि तपाईँले जतिखेर नि देखिराख्नुहुन्छ नि, अनि तपाईँको दिमागले रिकल गराउँछ, तपाईँको मनले तपाईँको आफ्नै मनलाई घोचिन्छ कि मैले केही टार्गेट लिएको छु, त्यो टार्गेट मलाई अब 1.5-2 महिनामा मलाई पुरा गर्नु छ। अब त्यो पुरा गर्न, अब त्यो सिलेबसहरू कसरी कम्प्लिट गर्ने भन्ने कुरा आउँछ। अब त्यहीलाई मैले कसरी कम्प्लिट गर्ने भनेर मैले तपाईँहरूलाई देखाउँछु है। सबैजनाले युट्युबमा जानु, युट्युबमा एनके फर्स्ट फाउन्डेसन सर्च गर्नु, क्लिक गर्नु। तपाईँले कसरी सिलेबस कम्प्लिट हुन्छ। अब यो आज यो भित्र छिर्नु के, यो च्यानल भित्र छिर्ने, च्यानल भित्र छिरेपछि होममा हुन्छ, प्लेलिस्टमा नगए नि हुन्छ। मैले यहाँ गरिदिएछु, सबैलाई लाइन बाई लाइन हालिदिएछु एसईई 2082 को लागि। तपाईँले यहाँबाट वान सर्ट साइन्सको भिडियो सकिहाल्छ। साइन्सको भिडियो यहाँबाट सबै छ कोर्स, दुई चारवटा च्याप्टर बाँकी छ, मैले 10-15 दिनमा कम्प्लिट गराएर यो नि हालिदिन्छु। त्यसपछि अर्को आउँछ कम्पलसरी म्याथको, यहाँबाट कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ नेपालीको, त्यसपछि आउँछ इङ्ग्लिसको, त्यसपछि आउँछ साइन्सको मोडल क्वेसनको। अनि तपाईँको पाँचवटा सब्जेक्ट, साइन्स भने, इङ्ग्लिस भने, त्यसपछि अब नेपाली भयो, त्यसपछि कम्पलसरी म्याथ भयो, सोसल भयो, यो कम्पलसरी सब्जेक्टहरू। अनि अप्सनलको अप्सनल म्याथ भनेर छ नि, त्यो भिडियो नि तिन सर्टमै हामी सकाएर हामी हाल्छौँ। त्यो पनि 1 मन्थ मलाई टाइम दिनु होला। 1 मन्थ तिनवटै भिडियो ल्याउनु आउनु त टाइम लाग्दैन, एउटा एउटा भिडियो आयो भने तुरुन्तै आइहाल्छ। सबैको मैले कम्प्लिट गराउँछु युट्युबमै, यति मैले तपाईँहरूसँग वादा गरेँ, किनभने मैले तिनवटा लाइन तपाईँहरूलाई मैले भन्न लगाएको थिएँ, तपाईँको टार्गेट लेख्न लगाएको थिएँ। त्यही भएर मैले जति कुराहरू भन्छु सबै हामीले रिपिट गर्छौँ, त्यसको लागि चिन्ता गर्नु भएन। तपाईँहरूले भन्नुभयो युट्युबमा हामी बुझिरहेको छौँ, गरिरहेको पनि छौँ, तर दाइ मलाई डर नै लागिरहेछ भने कोही कोही म्यासेज गर्नुभयो, दाइ क्लास नै गराइदिनु भनेर। त्यही भएर मैले चाहिँ के सोचेँ भने चाहिँ एउटा क्लास गर्ने, त्यो क्लास गरिसकेपछि त्यहाँबाट लाइभमा चाहिँ हामी सबै सरहरू आएर चाहिँ हामी तपाईँहरूलाई गाइड गर्न सक्छौँ। भनेपछि फर्स्टमा हामीले कम्पलसरी म्याथको टोटल हुन्छ है, अप्सनलको युट्युबमा हुन्छ, युट्युबमा पुरै कम्प्लिट गराइदिन्छौँ। कम्पलसरी म्याथको लागि चाहिँ त्यही 500 फीमा चाहिँ नवीन सरले भोलिबाट भनेपछि 10 महिना 11 गतेबाट हाम्रो क्लास, इभिनिङ क्लास हुन्छ, 8 बजेबाट रातिको 9, 9:30 यसरी क्लास सकाउनुहुन्छ। सबै कुरा हुन्छ, लाइभदेखि रेकर्डेडदेखि पिडिएफदेखि तपाईँको जति सोलुसनहरू चाहिन्छ, केही चाहिँदैन। नवीन सर भएपछि सकियो कि, ऊ आफू उभिएको हुन्छ, सकिन्छ कि। किन ऊ आफूले पनि अहिले चाहिँ है इन्जिनियरिङ डिप्लोमा जति गर्यो नि सबै स्कलरसिपमै गरेर राख्नुभएको छ क्या। त्यही भएर त्यो चिन्ता लिनु पर्दैन, ऊ आएपछि सक्यो क्या। त्यसपछि भनेको कुरा गर, चाहेको जिपिए तिम्रो हातमा हुन्छ, यति कुरा बुझेर राख है। नेपाली इङ्ग्लिस दुइटै मिडियममा हुन्छ। अनि चाहिँ हामीले यो मात्रै गर्दैनौँ क्या, म आउँछु साइन्सको लागि, साइन्समा मबाट पढाउन आउँदैन, मैले धेरै पढाइसकेँ, म गाइड गर्छु तिमीलाई यति चाहिँ पढ्ने, यो चाहिँ यो टपिकबाट यति मार्क्स आउँछ भनेर हेर्ने, धेरै चिन्ता गर्नु पर्दैन कि। त्यस्तै गरी सोसल, नेपाली, अप्सनल म्याथ सबै टिचरहरू हुन्छ। अनि अप्सनल सरको जो पेड क्लासमा हुन्छ त्यसको म वाट्सएप नम्बर दिन्छु। अप्सनल म्याथमा केही प्रब्लम आयो भने त्यो सरलाई म्यासेज गरेर सोधे हुन्छ, तिमीलाई रिप्लाई पाउँछौ, रिप्लाई गर्नुहुन्छ। सबै सब्जेक्टको गाइडेन्स हामीले गराइदिन्छौँ लाइभ क्लासमा आएर। त्यसपछि तिमीहरूले जुन अनुसार मैले भन्छु नि त्यो अनुसार फलो गर्यो भने तिम्रो जिपिए तिम्रो हातमा रहन्छ। यो चाहिँ यति कुरामा ढुक्क बस, हामीले थुप्रै गराएको छौँ, त्यही भएर चिन्ता गर्नु पर्दैन। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।